दर्शकबिन, 8 वर्षीय नानी, यो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ गोठ, उहाँको आमा यता हुनुहुन्छ। अब यो गोठ नै हो, यता यहाँ गाई देखिराख्नु भएको छ। यो अवस्थामा नानी अब गोठभित्र बसिराख्नु भएको छ, 8 वर्षको नानी। र म नजिक देखाउँछु, उहाँको खुट्टामा हेर्नुहोस् त, डोरी बाँधिएको अवस्था छ। नानी भाग्छिन् कि भनेर चाहिँ डोरी बाँधिएको अवस्था हो यो। अब यस्तो भिडियो हामीले बनाउँदाखेरि एकदमै हामीलाई पनि अप्ठ्यारो लागिरहेको छ, तर बाध्यता आमालाई धेरै छ। नानीलाई यसरी बाँध्नुमा धेरै कारणहरू छ, त्यो कारणहरू आज हामी बुझ्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नानीको उपचारको लागि यो भिडियो बनाउँदैछौँ। सबैले सहयोग गरिदिनु होला, सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। हजुरको नाम के हो?
पार्वती गाहा मगर।
पार्वती गाहा मगर। नानी 8 वर्षको नानीको नाम?
सन्ध्या गाहा मगर।
हजुरको छोरी। अब यसरी बाँधिराख्नु भएको छ। अब यहाँ धेरैले त अब गाली गर्नु होला होइन, सामाजिक सञ्जालमा त अब यो किसिमको भिडियो देखिसकेपछि अब आफ्नै छोरीलाई यसरी बाँधेर राखेको छ एउटा आमाले भन्दाखेरि त धेरै गाली आउला। किन बाँध्नु भएको अब यसरी नानीलाई?
यो भाग्छ जता पायो उतै, त्यही भएर बाँधेको। अनि दुबुर्छ
छोड्नै मिल्दैन,
छोड्ने बित्तिकै भागिहाल्छ।
छोड्ने बित्तिकै भएको छ। कति राम्रो नानु। नानुलाई अब अलिकति एकछिन हामी बाहिर ल्याउन सक्छौँ?
सकिन्छ। अहिले त मान्छे छ नि त, नै छोपिहाल्छ,
के भएको छैन अहिले पनि?
छोपेपछि आइहाल्छ आउनु त।
ल्याउनु त, ल्याउनु।
खोल्दै
कस्तो गाह्रो हेर्नु त। यो अवस्थामा चाहिँ नानीलाई चाहिँ अब यहाँ राखिएको अवस्था छ गोठमा। यसरी चाहिँ उहाँले चाहिँ राखिराख्नु भएको छ। अप्ठ्यारो धेरै छ। बर्दिया जिल्लाबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 5 शक्तिपुरबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। नानुलाई चाहिँ अब बाँधेर राख्नु भएको थियो। मैले नानुलाई चाहिँ अब यहाँ एकैछिन यहाँ चाहिँ बाहिर निकाल्नुहोस् भनेर भनेको छु। नानु के बोल्नुहुन्छ कि बोल्नुहुन्न उहाँले?
नै।
नानु बोल्दै बोल्दैन?
बोल्छ, कहिले कहिले बोल्छ, त्यसरी बोल्दैन।
भन्छ ऐ भन्छ, त्यति नै बोल्ने।
8 वर्षको भयो नि। के मानसिक अवस्था चाहिँ बिग्रेको हो नानुको?
पहिला त बहुत राम्रो बच्चा आयो, पछि बिरामी भयो, ज्वरो आयो,
पहिला राम्रो थियो, पछिबाट भयो, बिमारी भएर।
ननौ कति भयो हेर्नु त, कति फोहोर फोहोर।
यो माउ त्यहाँबाट माटो हालिहाल्छ, त्यो भएर
अनि यसरी चाहिँ गोठमै बाँध्नुपर्ने चाहिँ के थियो भनेको के अब हजुरलाई चाहिँ अब हामीले चाहिँ सामाजिक सञ्जालमा यी भाग्न खोजिरहेको छ नानु, जस्तो गोठमै बाँध्नुपर्ने, अब घरमै राखे पनि त हुन्थ्यो होला। अब यसरी बाँधेर राख्नुपर्ने अथवा थुनेर राख्नुपर्ने भन्ने चाहिँ घर
सब भित्र फालिदिन्छ सामान सबै, त्यो भएर।
गोठमा राख्नु भएको छ। हजुर कति सन्तान हो?
तिनवटा।
3टा हो।
माइली छोरी हो।
यी माइली हुन्। अनि पढाइ पनि भएको छैन होला होइन?
नै।
बोल भाग चाहिँ, अनि यसको पढाइ के पढाइ?
कति राम्री हुन् त नि, राम्री त राम्री छिन्। अनि के भएको हो?
सन्ध्या
सन्ध्या हो, सन्ध्या गाहा मगर।
अँ, गामगर।
अब तिम्रो उपचार गर्ने है, उपचार गर्ने है।
पहिला त
ए मम्मी त भन्दो रहेछ त फेरि।
अँ, मम्मी भन्छ बेला बेला त्यही।
के नाम हजुरको?
मेरो नाम धनसरा खत्री।
पहिला चाहिँ राम्रो थियो नानी।
पहिला 5 वर्षसम्म राम्रै थिए, त्यहाँ 2.5 वर्षसम्म राम्रै थिए, बोल्थे।
2.5 वर्ष हो।
अलि बुढोलाई देखेपछि बुढी आमै भन्ने, हामीहरू जस्तालाई देखेर आमै भन्ने गर्थे। अनि यसलाई ज्वरो आउनको न्यु भयो, त्यहाँपछि 81 त्यो बेहोस भए। बेहोस भएपछि यसलाई औषधि उपचार पनि गर्नुभयो। गर्न त यता इन्डियातिर लगेर, यता नेपालतिर लगेर, नेपालगञ्ज लगेर कति औषधि उपचार गर्नुभयो, अनि ठिकै भएन। अनि ठिक नभएपछि अब के गर्ने त? अब यिनीहरूको त्यो पनि स्थिति पनि हुन पर्यो। माइत बस्छन्, घरमा पनि त्यस्तै छ। माइत पनि बुवा मम्मी इन्डिया कमाउनुहुन्छ, दाइ भाइ पनि दुईवटा भाइ अनि एउटा बुहारी, अनि बुवा मम्मी इन्डिया कमाउनुहुन्छ। अब यही बसे बुढी बजै हुनुहुन्छ, बजै पनि अपाङ्ग खुट्टा भाँचिएर बजैको स्थिति पनि त्यस्तै छ। अनि अब के गर्ने, पछि भयो होला, पहिला त ठिकै थिए। अब घरको स्थिति त्यस्तै भएर माइत बसेको, माइत पनि यस्तै भयो।
ल ल ल ल मसँग त अब ए बाबा।
यो त
अनि यो के अरे अब अघि अफ क्यामेरा होइन हजुरले चाहिँ भन्नुभयो, हामीले यो भिडियो बनाउनुभन्दा अगाडि दिशा पिसाब पनि आफै चाहिँ
अँ।
खान्छ,
ऊ गर्छन्, खान्छन् पनि आफै?
खाइहाल्छ।
अँ, आचाल आफै खान्छ फेरि दिशा गरे पनि।
दिशा गरेपछि दिशा खाइहाल्छ,
ए के खाने के नखाने पनि थाहा छैन होला।
थाहै छैन, यसको दिमागले नै काम गर्दैन।
नै।
अनि मामु त भन्दो रहेछ फेरि, मामु चिन्दो रहेछ। को मामु को हो नानु? मामु को हो तिम्रो? मामु को हो?
को हो मामु? देखाउ त यसरी। म हो मामु हो? मामु को हो? देखाउ त मामु को हो? यो मामु हो बिचरा।
कोही मान्छे हिँडेको देखि पनि बोलाउँछ, ओइ गर्छ।
अनि एक्कासी अब यस्तो भयो है।
अँ।
अनि त्यो बेलामा घरमा को हुनुहुन्थ्यो अरू?
कोही थिएन, मम्मीहरू इन्डिया हुनुहुन्थ्यो अनि बज्यै र म मात्रै हो।
ए, तपाईँ आफै भइरहँदा चाहिँ नानीलाई चाहिँ एक्कासी भयो।
अँ।
के भयो एक्कासी चाहिँ? अब जस्तो कि अब सामान्य अवस्थामा चाहिँ नानी हुँदाखेरि एक्कासी नानीले चाहिँ अब सन्तुलन, मानसिक सन्तुलन गुमाउने कसरी गुमाइन् त?
ज्वरो आएको थियो पहिला, अनि दबाई खुवायो, त्यहाँदेखि एक्कासी फेरि त्यो हात र खुट्टा छटक छटक गर्ने, मुन्टो बङ्गाउने गर्ने।
अनि के खान्छन् त नानीले?
सबै
खान्छन् के?
खाना त खान्छ, भात सबै खान्छ।
खुवाउनुपर्छ होइन?
नै आफै खान्छ।
ए आफै खान्छ?
अँ।
अनि त्यो त थाहा रहेछ त नि फेरि।
भाँडा फालिदिने पनि खान्छ, भात पनि खान्छ,
आमा खान्छ, आफैले खान्छ,
अँ।
खान्छ, यसलाई के खाने
खानुपर्छ भने त थाहा रहेछ नि त।
अँ, आफै खान्छ खान्छ।
के नखाने थाहै छैन।
अब यसरी चाहिँ गोठमा नराख्नु होला, हाम्रो अनुरोध है। अब नानीको उपचारको लागि नानीलाई सहयोग गर्ने धेरै मान्छेहरू हुनुहुन्छ। अब
भाग्ने
के हो यो? यो लिन खोजेको? के गर्ने यो? जे पनि खान्छ क्या नानी? के हो यो? यो लिन खोजिरहेको थियो। अब कस्तो गाह्रो के है, सानो नानी कति अप्ठ्यारो छ हजुरलाई चाहिँ। अब तर नानीलाई चाहिँ औषधि उपचार गर्नुपर्छ, सन्चो हुन्छ पक्कै पनि। अब तर यसरी चाहिँ गोठमै चाहिँ नराख्नुहोस् कि, हाम्रो अनुरोध होइन। अन्य अरूलाई पनि हेर्दाखेरि अब गाउँ समाजमा पनि अप्ठ्यारो पनि एक हिसाबमा चाहिँ। अनि यसरी चाहिँ अब यी नानीलाई चाहिँ उहाँले चाहिँ अब यो खुट्टा बाँधेर यसरी राख्नु भएको थियो।
पहिला त फलामको थियो, आज गढेर फेरि यस्तो हालेको गराएको।
पहिला फलामको पनि बाँध्नु भएको थियो
अँ, चुनारी आएको थियो,
भात दिन्थ्यो, तार पनि भात नि सबै।
होइन? छोरी सानो छ, अब मानसिक अवस्था कमजोर भएको के छ? अनि तपाईँहरूले चाहिँ कहीँ जसाउनु भएन?
नेपालगञ्ज लगो लग्नु त केही पनि भनेन।
औषधि दियो, औषधि भयो।
के भन्यो त नि?
केही पनि भनेन, त्यही पानी मात्रै चढाउने, सुई लगाउने, त्यो औषधि दियो अलिअलि खाने।
सो नानीलाई अब छोडेपछि चाहिँ नानी कहाँ जान्छन्? यो हिँड्ने हो सिधै?
अँ, जता पाए उतै दुगुर दिन्छ।
जहाँ पायो त्यही कता हो कता हो थाहै छैन, घर आउनु थाहै पार्ने।
ए
अस्ति नै उहाँ बोर्डरबाट छोपेर लिएर आएको थिएँ, कुदेर गयो।
जस्तो अब यो गोठमा राख्दाखेरि त अब धेरै अब अन्य अरू रोग पनि लाग्न सक्छ होइन, अप्ठ्यारो पनि हुन्छ, साँप किराले पनि टोक्ने अवस्था हुनसक्छ। त्यही भएर घरभित्रै राख्नु होला नानीलाई। अब औषधि उपचारको लागि त हामी नानीको औषधि उपचारको लागि चाहिँ हामी पनि गरौँला। हामी अब हाम्रो जति पनि दर्शकबिनहरू हुनुहुन्छ हामी सम्पूर्णलाई चाहिँ हात जोडेर बिन्ती गर्छौँ, जसले जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। खाता नम्बर छ हजुरको
नाइ, मेरो छैन, बजेको छ।
बजैको छ, हामी बजैको राखिदिन्छौँ। साथसाथमा हामी मार्फतबाट तपाईँले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नम्बर पनि छ, सहयोग गरिदिनु होला। निकै नै धेरै अप्ठ्यारोमा हुनुहुन्छ। अब आमाले आफैले जन्माउनु भएको सन्तान अब यहाँ राख्नको लागि अब कुन अवस्थामा राख्नु भएको होला त? अब एकदमै अप्ठ्यारो भएको होला, त्यही हिसाबमा राख्नु भएको होला। यदि अप्ठ्यारो अवस्था थिएन भने त राख्नुहुन्थेन होला पक्कै पनि। र हामीलाई कमेन्ट गर्न चाहिँ हतार हुन्छ, हामीले कमेन्ट चाहिँ अब विभिन्न हिसाबमा गर्छौँ, गोठमा किन राखेको होला भनेर। तर अब गोठमा राख्नै पर्ने एक हिसाबमा बाध्यता पनि भएको होला। जस्तो घरभित्र राख्दाखेरि चाहिँ के हुन्छ,
सब भाँडाकुँडीहरू फालिदिने, जे पायो उयो फालिदिने, च्यातिदिने, सबै चकचक गर्ने, बिठाइ गर्ने।
घर भत्ताभुङ्ग पार्ने,
अँ।
त्यही भएर गोठमा राख्नु भएको। फेरि गोठमा राख्दाखेरि पनि त साँप किराको डर हुन्छ, त्यो पनि त सोच्नु पर्यो होइन।
अँ, त्यही भएर।
अनि उसले बिचराले फेरि मामु मात्रै भनेर चाहिँ माया गर्दो रहेछ कि, फेरि मामु मात्रै थाहा रहेछ। मामु को हो? को नानु मामु? ऊ हेरे मामु भनेर। अब मानसिक सन्तुलन गुमाएको अवस्थामा हुनुहुन्छ नानु, ठिक होला। तपाईँहरू सबैले सहयोग गर्नुहुन्छ भने पक्कै पनि ठिक हुनेछ। बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 5 को शक्तिपुरबाट यो भिडियो हामी निर्माण गर्दैछौँ। सबैले भिडियो सेयर गरिदिनु होला। हामी अर्को भिडियो पनि चाँडै लिएर आउनेछौँ। अब सहयोग गर्नुभयो भने तपाईँहरूले हामी सहयोग रकम हस्तान्तरण एक हिसाबमा त्यो किसिमको भिडियो पनि लिएर आउनेछौँ। के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ जति पनि हेरिराख्नु भएको छ दर्शकबिनहरूलाई?
अप्ठ्यारो छ मलाई धेरै हेर्न, अनि सहयोग गरिदिनु होला। माइत आएर बसेको छु अनि खेतीपाती माइतको लगाएर खान्छु अनि धेरै दुःख छ। सबैले सहयोग गरिदिनु होला छोरीलाई औषधि गर्ने।